ठिक छ, अलिकता खर्च भए पनि यदि हाम्रो सुदूरपश्चिमको प्लेयरले अपर्च्युनिटी पाउँछ, हाम्रो सुदूरपश्चिम 11ले अपर्च्युनिटी पाउँछ भने होइन, हामीले किन 12 टिम नगर्ने? नेपालमा हुने अन्य ठुला यस श्रेणीका प्रतियोगिताहरूमा चाहिँ हामीले सहभागी गराउन सक्यौँ भने त्यहाँ चाहिँ एउटा हाम्रो प्लस पोइन्ट हुन्छ। आयोजक टिमबाट, आयोजक बिवाइसी टिमबाट चाहिँ सुदूरपश्चिममा पहिलो पटक हामीले चाहिँ विदेशी खेलाडी भित्राएका।
कस्तो छ आयोजकको?
हाम्रो टिम मलाई लाग्छ प्रतियोगिताको दावेदार टिम भएको छ होइन।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एक साथमा हेरिरहनु भएको छ। हामी विभिन्न विषयवस्तुमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। पछिल्लो समय सुदूरपश्चिममा खप्तड गोल्ड कप को चौथो संस्करण चलिरहेको छ यो धनगढी रङ्गशालामा। आज हामी यो धनगढी रङ्गशालाकै परिसरमा रहेर सुदूरपश्चिम 11 स्पोर्ट क्लबका महासचिव प्रकाश शाहीसँग यो टुर्नामेन्टको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। खासमा यो टुर्नामेन्ट को जो अहिले पछिल्लो समय एक तरिकाले चर्चा चुलिएको छ, यो सम्भव कसरी भयो र यो टुर्नामेन्ट चलिरहँदा अथवा यसलाई सञ्चालन गरिरहँदाका सम्भावना, चुनौतीहरू कस्ता छन्, यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामी प्रकाशजीलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
प्रकाश सर, अब यो आज हामी टुर्नामेन्टको चौथो दिनमा पुगेका छौँ। कस्तो आइरहेछ प्रतियोगिताको रेस्पोन्स समग्रतामा?
आज अब पहिलो क्वार्टर फाइनल खेल आयोजक सुदूरपश्चिम 11 र कञ्चनजङ्घा एफसी भारत बीच हुँदैछ र आज क्वार्टर फाइनलसम्म आइपुग्दाखेरि चाहिँ थुप्रै समस्याहरू आयोजकले खेप्नुपर्छ। यो कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो होइन। अब सबैभन्दा समस्या त यसपाला के भयो भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घ एन्फाले विभिन्न मफसलका टुर्नामेन्टहरूलाई चाहिँ जुझाइदिएर होइन, जुन मफसलका प्रतिष्ठित एकदमै नाम चलेका प्रतियोगिताहरूलाई एकैसाथ जुझाइदिएर चाहिँ एकदमै समस्या भएको छ। टिमहरूको चाहना राम्रो राम्रो प्रतियोगिता खेल्ने हुन्छ होइन, अब उनीहरूले चाहिँ खेल्न पाइरहेको छैन कार्यक्रम जुझेर होइन। त्यो भए हुनाले अब टिमको चाहिँ एकदमै समस्या भयो यसपाला हामीलाई होइन। त्यो कुरा चाहिँ आगामी दिनमा चाहिँ यस्तो नहोस् भन्न चाहन्छु। यसमा चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई पनि एउटा जानकारी होस् कि आगामी दिनहरूमा चाहिँ मफसलका प्रतियोगिताहरूलाई चाहिँ सँगै गर्नु हुँदैन होइन, केही ग्याप मिलाएर गर्नुपर्छ भन्ने कुरा चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। अब अन्य त अब चुनौतीहरू, अब प्रायोजक खोज्ने कुराहरू होइन, अब प्राय के अरे फिल्डमा दौडिने कुराहरू, अब अस्ति पानी पऱ्यो ओपनिङमा, पानीले गर्दाखेरि खेल मैदानमा समस्या भयो होइन। यस्ता कुराहरूदेखि लिएर अब मुख्य कुरा चाहिँ पैसाकै हुन्छ कार्यक्रम गर्दाखेरि होइन। प्रायोजकहरूले चाहिँ आफ्टर टुर्नामेन्ट हो प्रायोजन गरे बापतको पैसा दिने होइन। हामीले चाहिँ त्योभन्दा अगाडि नै अब टिमहरूलाई बिदाई गर्नुपर्ने हुन्छ, हारेको टिमलाई होइन, उनीहरूलाई टिएडिएको व्यवस्था गर्नुपर्छ हामीले one day after one day before होइन। जस्तै एउटा टिम आज आएर खेल्यो भनेपछि उसलाई चाहिँ हामीले आजको अनि हिजोको र भोलिको 3 दिनको चाहिँ भत्ता दिएर उसलाई चाहिँ पठाउनु पर्ने हुन्छ होइन। त्यो भए हुनाले चाहिँ अन्य बाहिरी स्रोतबाट पनि हामीले पैसा जुटाउनु पर्ने भए भएर यसमा गाह्रो त अब आयोजकलाई अलि हुन्छ नै।
यसपटक टुर्नामेन्टको पाँचौँ दिनसम्म आइरहँदा जसरी हिजोको तीनवटा संस्करण तपाईँहरूले सफलतापूर्वक सम्पन्न गरिरहँदाको त्यो चार्मिङ जो हामीले ओपनिङदेखि लिएर लिगमा पनि देखाएको थियौँ नि, त्यो यसपटक अलिक कम लाग्दैन तपाईँलाई?
मलाई जुन खप्तड गोल्ड कप 2076 को यो चौथो संस्करणको जुन माहौल छ, मलाई त्यति बिग्रेको छ जस्तो लागेको छैन। किन छैन भन्दाखेरि ओपनिङमा पानी आयो, त्यो कारणले गर्दाखेरि केही दर्शकहरू घटेकै हुन् होइन। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ सेकेन्ड म्याचमा हाम्रो एनआरटी र एपिएफको म्याचमा दर्शक राम्रै पाएको हो होइन। त्यो कुरा चाहिँ विगतको जुन वर्षहरूमा चाहिँ जुन हामीलाई एउटा अनुभव छ त्यो अनुसारले त्यो दिन चाहिँ एकदम दर्शक राम्रो हो। त्यसपछिको म्याच भनेको अब क्यामरुनलाई खेल्न दिएन, यदि क्यामरुन खेल्न पाएको भए अब अझै क्रेज बढ्थ्यो होला होइन। त्यसपछि तपाईँको जावलाखेल क्लबले चाहिँ अब कन्फर्मेसन गरेर पनि प्रतियोगितामा सहभागी जनाउन सक्दैन भन्यो, त्यसको ठाउँमा हामीले तुरुन्तै अर्को टिम खडा गर्नुपर्ने भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ केही दर्शकहरू चाहिँ घटेकै हुन् होइन। र अब क्वार्टर फाइनलदेखि चाहिँ हामी ढुक्क छौँ, अब त्यो चाहिँ हुँदैन। अब दर्शकहरूको चाहिँ एकदम उल्लासमय चाहिँ एउटा उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
अब यो ठ्याक्कै यही प्रसङ्गमा रहिरहँदा मैले 4 दिन लगातार यो टुर्नामेन्ट हेरिरहेको छु। दर्शकहरूको प्रतिक्रिया लिँदाखेरि पनि आयोजकले जसरी पहिलो र दोस्रो संस्करणमा कसी कसाउ गरेर एकदमै सौहार्दपूर्ण तरिकाले जो माहौल बनाएको थियो त्यो माहौल अलिकति कम गरेको छ। टिम ल्याउने कन्डिसनमा होस् या अन्य व्यवस्थापनमा होस्, अलिकति आयोजक चुक्यो कि जुन हामीले पहिलो र दोस्रो संस्करणमा खप्तड गोल्ड कपलाई देखेका थियौँ त्यो टाइपको अहिले छैन भनेर केही दर्शकहरूको प्रतिक्रिया हामीले बुझ्दै गर्दाखेरि, राउन्ड गर्दाखेरि उहाँले बाहिर मिडियामा नभने पनि भित्रभित्रै उहाँहरूको ग्रुपिङ भइरहेको हामीले पनि सुनेका छौँ। आयोजकले राम्रो टिम ल्याउन अलिकति मतलब त्यो खालको असहज वातावरण बनेको अथवा एन्फाद्वारा केही समस्या आएको हो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई त्यति साह्रो टिमको समस्या त होइन, किन भन्दाखेरि अब हामीसँग defending champion Nepal police club अनि runner up three star club होइन देखि लिएर नेपालको अब ए डिभिजन क्लबहरू अब सहभागी भएकै छन् होइन। तर आयोजकलाई एउटा समस्या के छ भने आयोजक सुदूरपश्चिम 11 जुन छ, जुन सुदूरपश्चिम 11 को फुटबल टिम छ होइन, त्यो टिममा हामीले केही सुदूरपश्चिमको फुटबलमा पनि एउटा व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले चाहिँ प्लेयरहरूलाई चाहिँ अब तलब दिएर चाहिँ हामीले राखेको छौँ होइन। र त्यो प्लेयरहरूलाई खप्तड गोल्ड कपको लागि मात्र सीमित गरेर हुँदैन होइन। हामीले के गर्नुपर्छ भन्दाखेरि नेपालमा हुने अन्य ठुला ए श्रेणीका प्रतियोगिताहरूमा चाहिँ हामीले सहभागी गराउन सक्यौँ भने त्यहाँ चाहिँ एउटा हाम्रो प्लस पोइन्ट हुन्छ क्लबको होइन। त्यो भएर अब गिभ एन्ड टेकको यहाँ चाहिँ हामीले सिद्धान्त चाहिँ लगाएका छौँ होइन। जस्तै अब हामीले सर्लाहीलाई बोलायौँ होइन, अब हामी सुदूरपश्चिम 11ले सर्लाहीमा चाहिँ खेल्न जान्छ होइन।
सर्लाहीमा खेल्न जान्छ,
त्यसै गरी हामीले त्रिलोत्तमालाई बोलायौँ, सुनौलो सङ्गम भन्नेलाई होइन। अब हामीले चाहिँ त्रिलोत्तमा गोल्ड कपमा सहभागी चाहिँ अब हाम्रो कन्फर्म भयो भनौँ न होइन। त्यस्तै हामीले सिमरालाई बोलायौँ होइन, सिमरामा अब सुदूरपश्चिम 11 खेल्न पाउँछ होइन। एटलिस्ट सुदूरपश्चिमको प्लेयरले 4-5वटा मोफसलको राम्रो प्रतियोगिता खेल्न पाउनु पनि एउटा सुखद कुरा हो एउटा सुदूरपश्चिमेली फुटबलको लागि होइन। विगतका दिनमा सुदूरपश्चिम 11ले लगातार 13 गोल्ड कप एक सिजनमा खेलेको पनि हामीसँग अनुभव छ होइन। त्यसमा चाहिँ हामी एक ठाउँ मात्र सफल हुन सक्यौँ। सुदूरपश्चिम जस्तो पिछडिएको ठाउँमा हामीले अब 10-20 हजारमा मन्थली तलब दिएर 5-7 हजार तलब दिएर खेलाडीहरूलाई एग्रिमेन्ट गरेर त्यति कम एमाउन्टमा होइन, कम सुविधामा, ट्रेनिङको व्यवस्था छैन होइन, यावत कुराहरूको समस्या हुँदाहुँदै पनि हामीले सहभागी गराउँदा कमसेकम हामीले नेपालको A division club, top A division क्लबलाई हराएर हामीले टुर्नामेन्ट जित्नु भनेको चाहिँ हाम्रो एकदमै ठुलो चाहिँ एउटा खुसीको कुरा हो होइन। त्यो भएर म के भन्न चाहन्छु भने जुन खप्तड गोल्ड कपमा 3-4वटा टिम चाहिँ अब जुन कमजोर भन्ने कुरा आयो होइन, अब उहाँहरू त्यति साह्रै कमजोर त होइन, उहाँहरू पनि विभिन्न सुदूरपश्चिम 11 जस्तै हुन्, मफसल खेलिराख्ने हो उहाँहरू पनि होइन। तर जुन नाम चलेको क्लबहरू छ होइन, त्यो तुलनामा के कमजोर भएकै हो होइन। तर त्यसमा आयोजकको पनि मजबुरी के छ भन्दाखेरि मैले भने नि तपाईँलाई, हामीले पनि मोफसल खेल्नुपर्ने होइन, क्लब सञ्चालन गरिसकेपछि
खेल्नुपर्ने, क्लब सञ्चालन गरिसकेपछि क्लबलाई चलायमान बनाउनको लागि पनि अरू ठाउँमा खेल्नुपर्ने बाध्यताले गर्दा पनि केही टिमहरूलाई बोलाउनु पर्ने हुन्छ।
केही टिमलाई चाहिँ बोलाएको हो होइन। नत्र तपाईँको बुढा सुब्बा अनि आहारा यिनीहरूमा 8-10वटा टिमभन्दा बढी चाहिँ सहभागी गराउँदैन। यसमा हामीले ठिक छ अलिकता खर्च भए पनि यदि हाम्रो सुदूरपश्चिमको प्लेयरले अपर्च्युनिटी पाउँछ, हाम्रो सुदूरपश्चिम 11ले अपर्च्युनिटी पाउँछ भने होइन, हामीले किन 12 टिम नगर्ने भनेर हामीले चाहिँ यसरी बढाएको हो कि।
अब यो ठ्याक्कै यही प्रसङ्गमा रहिरहँदा सुदूरपश्चिमको नाम आफैमा खप्तड जो देशकै एउटा पपुलर प्रख्यात नाम हो, खप्तड गोल्ड कपको नामबाट तपाईँले नाम राखिरहनु भएको छ। धनगढीमा आयोजकको तर्फबाट एउटा टिमले मात्रै खेल्छ, तपाईँको टिमले खेल्छ।
होइन? क्रेज हेर्दाखेरिमा धनगढीमा फुटबलको दर्शक कम आएर क्रेज देखाउने अथवा त्यो टाइपले यसलाई नजोडौँ। आफैमा एउटा गत सिजनहरूमा हामीले फाइनलमा 10,000 दर्शक पनि यही गोल्ड कपमा देखेका छौँ। त्यसले लिगका दर्शकहरूलाई यता पनि कभर गर्न सक्छ, त्यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ। तपाईँलाई यो आयोजकभित्रको टिमबाट तपाईँ एउटा क्लबको महत्त्वपूर्ण सदस्य महासचिव भएको कारणले गर्दाखेरि अर्को कुनै टिमलाई सुदूरपश्चिमबाटै पनि प्रतिनिधित्व गराउनुपर्छ जस्तो त्यो खालको होमवर्क केही टिमभित्र आयोजकभित्र हुन्छ कि हुँदैन सुदूरपश्चिमबाटै?
सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सुदूरपश्चिमका जति पनि खेलाडीहरू छन् उहाँहरूले अब सबैभन्दा ठुलो अनुशासन हो होइन। सुदूरपश्चिममा अन्य अरू प्लेयर नभएको पनि होइन, तर एउटा टिम वर्क गर्ने सिलसिलामा अनुशासनको ठुलो भूमिका हुने भएर होइन, अब हामीले चाहिँ एकदमै अनुशासन भएको प्लेयरहरूलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ होइन। राम्रो पनि खेल्नु पऱ्यो, अनुशासन मात्रै भएर भएन। अहिले चाहिँ हाम्रो कञ्चनपुरदेखि नेपालगञ्जसम्मको भाइहरू चाहिँ हाम्रो टिममा आबद्ध हुनुहुन्छ होइन। सबैभन्दा बढी गोदावरी नगरपालिकाबाट 4जना प्लेयरहरू चाहिँ सुदूरपश्चिम 11मा अहिले खप्तड गोल्ड कपको लागि ट्रेनिङमा बसिरहेछन् भने कञ्चनपुरबाट चाहिँ तपाईँको 2जना प्लेयर छन् होइन। त्यसै गरी टिकापुर नगरपालिकाबाट छन् होइन, त्यसै गरी भजन नगरपालिकाबाट छन् होइन, धनगढी नगरपालिकाबाट छन् होइन, गौरीगङ्गाबाट छन् होइन, र उताको चाहिँ अब बर्दियाबाट र नेपालगञ्जसम्म चाहिँ हाम्रो सुदूरपश्चिम 11को भाइहरूले अहिले ट्रेनिङमा आबद्ध छन् होइन।
मैले जोड्न खोजेको कुरा कुनै एउटा टिमले सुदूरपश्चिम 11 स्पोर्ट क्लब के अरे आयोजना गरेको गोल्ड कपमा हामी पनि सहभागी हुन्छौँ भनेर टिम तयार गऱ्यो भने तपाईँहरूले सहभागिता जनाउने वातावरण बनाउनुहुन्छ कि नै भन्न खोजेको हो?
हुँदैन। त्यस्तो के हुन्छ भन्दाखेरि अब एउटै प्रदेशमा दुईवटा टिम भयो भने अब अलिक खल्लो पनि हुन्छ होइन। अब हामीले त्यसमा चाहिँ अब बाहिरी गेस्ट टिम अगाडि तपाईँले भने जस्तै अलि नाम चलेको क्लब आएन नि भन्ने कुरा जुन छ नि त्यो कुरा आउन सक्छ होइन। त्यो भएर चाहिँ अब खासमा चाहिँ अब प्रदेशको चाहिँ एउटै टिम भएको राम्रो होइन, त्योभन्दा अरू विदेशी हुनु राम्रो, अन्य अन्य के अरे ए डिभिजन अरू क्लब थपेको राम्रो, अथवा मोफसल कुनै जिल्ला थपेको राम्रो होइन। एउटा दर्शकले त नयाँ हेर्न चाहन्छ नि त। त्यो भएर चाहिँ खप्तड गोल्ड कपमा चाहिँ अब दुईवटा टिम चाहिँ मलाई लाग्छ अब हुँदैन।
अब यो तपाईँहरूको क्लबको अन्तर्गत जाउँ, 2073 सालमै तपाईँहरूले साउन भदौतिर यो क्लबलाई गठन गर्नुभयो सम्भवतः होइन? त्यसपछि लगत्तै फागुनमा, माघ फागुनमै त्यसै वर्ष तपाईँले टुर्नामेन्ट पनि सुरु गर्नुभयो। अनि यो भइरहँदा क्लबले खासमा गर्न खोजेको उद्देश्य, तपाईँ यो क्लबकै महासचिव हुनुहुन्छ, सुरुवाती चरणदेखि नै महासचिवको भूमिकामा रहिरहँदा क्लबको उद्देश्य के हो, खासमा स्पष्ट भिजन के छ क्लबको आगामी दिनको?
सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढी जतिखेर दर्ताको सुरुवातमा थियो त्यतिखेर आदरणीय दाइ सुरेश हमाल र मेरो चाहिँ यो प्रदेशभन्दा बाहिर चाहिँ छलफल भएको थियो होइन। उहाँलाई त्यतिखेर हामीले के गर्थ्यौँ भन्दाखेरि अतरियामा चाहिँ हामीले एउटा बिवाइसी कप भनेर फुटबल प्रतियोगिता गर्थ्यौँ होइन। त्यसको चाहिँ म संयोजक हुन्थेँ। त्यतिखेर सुदूरपश्चिममा सर्वाधिक राशि भनेर चाहिँ त्यो बिवाइसी कपलाई भनिन्थ्यो होइन। त्यतिखेर 1.5 लाख प्राइज राखेर चाहिँ त्यो उक्त प्रतियोगिता हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ हाम्रो आदरणीय दाइ सुरेश हमालज्यूले चाहिँ हिमालयन क्लब लालबुझी भनेर चाहिँ सहभागी गराउनु भएको थियो उता सहभागिता उहाँले। त्यतिखेर चाहिँ हामीले आयोजक टिमबाट, आयोजक बिवाइसी टिमबाट चाहिँ सुदूरपश्चिममा पहिलो पटक हामीले चाहिँ विदेशी खेलाडी भित्राएका थियौँ। अब यहाँहरूलाई सर्वविदितै होला, दर्शकज्यूहरूलाई, अन्यलाई, पत्रकारज्यूहरूलाई होइन। त्यसपछि त्यतिखेर आयोजकसँग विदेशी टिम हुँदा हुँदै पनि हिमालयन स्पोर्ट्स क्लब लालबुझीले चाहिँ उक्त प्रतियोगिता जित्न सफल भयो होइन।
उपाधि
र त्यसपछि दाइले चाहिँ नेपालगञ्जमा चाहिँ गोल्ड कपमा अवसर पाउनुभयो होइन। उहाँले चाहिँ त्यतिखेर के गर्नुभएको थियो भन्दाखेरि हिमालयन स्पोर्ट्स क्लब लालबुझी भनेर दर्ता गर्नुभएको थियो। तर उहाँले चाहिँ जर्सीमा के लेख्नु भएको थियो भन्दाखेरि फार वेस्ट 11 त्यतिखेरै लेख्नु भएको थियो होइन। उहाँले के कसरी लेख्नुभयो थाहा भएन होइन, उहाँले लेख्नु भएको थियो। त्यसपछि दाइले के भन्नुभयो भन्दाखेरि भाइ तिमी कहाँ छौ, नेपालगञ्ज आउनु पऱ्यो नि त म्याच हेर्न, अब हामी चाहिँ फाइनल पुग्यौँ, फाइनल हेर्न आउनु पऱ्यो भनेर एक्कासी उहाँको फोन आएपछि हुन्छ नि दाइ, अब हामी त फुटबलको पारखी मान्छे होइन, आउँछौँ नि, ढुक्क हुनुहोस्, हामी सपोर्टको लागि आउँछौँ भनेर मैले भने। अघि दुईजना साथीहरूसहित म गएको थिएँ। त्यसपछि संयोगवश नेपालगञ्ज गोल्ड कपको पहिलो संस्करण सुदूरपश्चिम
त्यति बेलाको लाल भोजीले जित्यो,
त्यतिखेर बेलाको लाल बोजी होइन ले जित्यो होइन। जितिसकेपछि त्यही दिन साँझ दाइसँग कुरा भयो, दाइ तपाईँ पनि फुटबल लाग्ने मान्छे, म पनि लाग्ने मान्छे होइन, अब केही गर्नुपर्छ दाइ फुटबलमा, हामीले धनगढीमा गर्नुपर्छ भन्ने कुरा आइसकेपछि भाइ म त जहिले फुटबलको लागि तयार छु होइन, ल सल्लाह गरेर जानुपर्छ होइन भन्ने कुरा भइसकेपछि अनि त्यसपछि हाम्रो धनगढीमा आएर पुनः सल्लाह भयो। त्यसपछि हामीले त्यतिखेर चाहिँ अब झापा 11 चम्किरहेको थियो होइन त्यतिखेर चाहिँ। अनि ठ्याक्कै म दाइलाई के भने भन्दाखेरि दाइ जुन फारेस्ट 11 हजुर लेख्नु भएको छ त्यसलाई नै आधिकारिक रूपमा दर्ता गरेर नयाँ टिम बनाउन भन्ने कुरा आएपछि सुरेश दाइले ल हुन्छ तयारी गर भनेर भने त्यतिखेरदेखि लागियो सुदूरपश्चिम 11को सुरुवाती चरणमा होइन। त्यसपछि क्लब दर्ता गरेर मात्र भएन, अब ए लेभलको टुर्नामेन्ट गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि हामीले पहिलो संस्करण 5 लाख प्राइज राखेर हामीले सुरुवात गऱ्यौँ होइन। त्यतिखेर दुःख पीडा सम्झिँदा त अब अहिले घरबाट कति गाली खायो भन्ने कुरा चाहिँ अब मलाई मात्र थाहा छ होइन। अब त्यो अवस्थामा चाहिँ हामी अब महिनौ घर छोडेर काठमाडौँ जाँदाखेरिको पीडा छुट्टै छ। पहिलो संस्करणमा टेक्निकली कुराहरू पनि धेरै समस्या हुन्छ होइन। अहिले फोनबाट हुने कुराहरू त्यतिखेर
ग्राउन्डमा भएर पनि सम्भव हुन्थेन,
सम्भव हुन्थेन होइन। अब त्यो भए हुनाले त्यतिखेर चाहिँ हाम्रो मुख्य उद्देश्य के थियो भन्दाखेरि सुदूरपश्चिममा ए लेभलको टुर्नामेन्ट दिने, जसले गर्दा यहाँका अभिभावकज्यूहरू, यहाँका खेलाडीहरू होइन, यहाँका सम्पूर्ण खेलप्रेमीहरूलाई चाहिँ एउटा हाम्रो प्रतियोगिता उत्प्रेरणाको स्रोत बनोस् होइन। ए हाम्रो छोराछोरी पनि फुटबल खेलेर बाँच्न सक्छन् होइन, व्यावसायिक बन्न सक्छन्, पढेर जागिर खाएर मात्र हुँदैन, फुटबल खेलेर पनि एउटा उनीहरू व्यावसायिक बन्न सक्छन्, उनीहरूले चाहिँ राम्रो पैसा कमाउन सक्छन् भन्ने एउटा माहौल दिनु हाम्रो चाहिँ मुख्य उद्देश्य थियो होइन। त्यो उद्देश्य अनुरूप चाहिँ हामीले नेपालका व्यावसायिक क्लबहरूलाई र विदेशी टिमहरूलाई पनि हामीले सहभागी गरायौँ प्रतियोगितामा होइन। एउटा त्यो लेभलको एउटा फुटबल हेर्न पायो यहाँको दर्शकहरूले। अहिले कसै कसैलाई एकजना अब म तपाईँलाई उदाहरण दिन्छु, एकजना दाइ हुनुहुन्थ्यो अतरियामा, भाइ मेरो छोरा त पढ्न लागेन फुटबल मात्रै भन्छ होइन, त्यसलाई चाहिँ एकदमै इच्छा छ, अब त्यसलाई के गर्नु पर्यो, के छ भाइ फुटबलमा बाँच्न सक्छ त यसले फुटबल खेलेर भन्ने कुरा गरेपछि मैले उहाँलाई सल्लाह दिएको थिएँ, दाइ एटलिस्ट अहिले पर म्याच खेलेको 8-10 हजार रुपियाँ लिन्छन् प्लेयरहरूले होइन, राम्रो खेल्यो भने एकदमै राम्रो छ होइन, भोलि ए डिभिजन क्लबमा पनि स्यालेरी राम्रै हुन्छ होइन, नेसनल टिममा पऱ्यो भने त झनै राम्रो होइन भनेर मैले उहाँलाई सल्लाह दिएको थिएँ। त्यही अनुरूप पछि मैले उहाँलाई सङ्कटा क्लबमा कुरा गरिदिएर काठमाडौँमा ट्रेनिङमा पनि हालिदिएको थिएँ मैले त्यो भाइलाई होइन। भनेपछि अब उसले अहिले राम्रै गरिरहेको छ होइन। त्यस्तो हुन्छ। त्यो भएर अब यहाँको मान्छेहरूलाई के भयो भन्दाखेरि जुन यहाँ आएर देख्छ नि राष्ट्रिय प्लेयरहरूको प्रदर्शन, भुटानबाट आएको खेलाडीहरूको प्रदर्शन, इन्डियाबाट आएको, क्यामरुनबाट आएको होइन, सम्पूर्ण खेलाडीहरूको जुन स्तर हेरेर चाहिँ उनीहरूको अभिभावकलाई पनि फिल हुन्छ कि ए मेरो छोराले यति खेल्दैपछि केही गर्न सक्थ्यो कि भन्ने किसिमको माहौल अवश्य नै क्रिएट भएको छ जस्तो लाग्छ मलाई होइन। एउटा त्यो माहौल दिनु यहाँको मान्छेहरूलाई त्यो हाम्रो एउटा प्रमुख उद्देश्य थियो, फुटबलमय बनाउनु होइन। त्यसपछि चाहिँ अर्को के थियो भन्दाखेरि जुन पुरा हुन सकेको छैन होइन, हामी खप्तड गोल्ड कपमै अल्झेको छौँ अहिले, यो कुरा म स्वीकार्छु होइन। खप्तड गोल्ड कपलाई हामीले अझै दिशा दिन सकेका छैनौँ भन्नेमा चाहिँ म त्यसमा चाहिँ अब त्यो भन्न हिचकिचाउँदैन होइन। एउटा जुन दिशामा खप्तड गोल्ड कप जानुपर्ने हो त्यो दिशामा अझै जान बाँकी छ होइन। यदि खप्तड गोल्ड कप चाहिँ आफ्नो दिशामा लागिसकेपछि त्यसपछिको हाम्रो नयाँ प्लान के थियो भन्दाखेरि चाहिँ फुटबल खेलाडी चाहिँ उत्पादन गर्ने, एउटा एकाडेमीको
एकाडेमिक हिसाबमा जाने।
विस्तार गर्ने होइन, र जुनियरदेखि नै एउटा खेलाडी उत्पादन गर्दै लग्ने चाहिँ मुख्य उद्देश्य थियो। त्यो उद्देश्य अब पुरा हुन सकेको छैन र चौथो संस्करणपछि यसमा चाहिँ हामी लाग्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ अब आश्वासन दिन चाहन्छु।
अब यो ठ्याक्कै खेलाडीकै प्रसङ्ग आइरहँदा तपाईँ फुटबलमा क्रेजी भएर नै क्लबसँग आबद्ध हुनुभयो र अहिले यत्रो देशकै सर्वाधिक धनराशिको फुटबल प्रतियोगिता गराइरहनु भएको छ। गोल्ड कप जो गोल्ड कपको हामीले यो संरचना हेरिरहेछौँ नि, एउटा कुनै खतरा टिम आउँछ, कुनै सामान्य टिमसँग अथवा नर्मल टिमसँग पनि हारेर जान्छ, एउटा मात्रै म्याच खेलेर पनि हारेर जान्छ। यो गोल्ड कपको देशभरि हुन त 50औँ गोल्ड कप अहिले भइरहेछन्। यो तपाईँलाई कस्तो लाग्छ गोल्ड कपको संरचना जो हामीले नकआउट चरणमा देखिरहेछौँ नि, यो आयोजकलाई गाह्रो भएरै यस्ता खालका संरचना गर्नु परेको हो कि तपाईँलाई के लाग्छ? यो ठिकै हो जस्तो पनि लाग्छ कि
अब यस्तो हो, नेपाली फुटबलमा अब अहिले विगत धेरै वर्षदेखि चाहिँ मोफसलले टिकाएको हो नेपाली फुटबललाई होइन। बिचमा लिगहरू भएन होइन, तर लिग गर्दाखेरि धेरै खर्चिलो छ होइन। तपाईँको हामीले यहाँ वान डे आफ्टर र वान डे बिफोर दिँदा त एउटा नर्मल टिमलाई आज एउटा टिम आयो खेल्यो, त्यो टिम चाहिँ हारेर गयो भनेपछि चाहिँ हामीले 2 लाखसम्म एटलिस्ट खाना खर्च मात्र दिनुपर्छ होइन, एक दिन हारेको टिमलाई के होइन। भनेपछि त्यो टिमले 6 म्याच खेल्दा कति खर्च आउँछ होला कि, त्यो गेस गर्नुपर्छ कि सबभन्दा अगाडि होइन। त्यही भएर लिग गर्न सजिलो छैन होइन। र यसले चाहिँ एउटा माहौल क्रिएट गरिदिने हो नकआउट टुर्नामेन्टले चाहिँ होइन, एउटा फुटबलको माहौल बनाइदिने हो देशव्यापी रूपमा होइन। जे होस् त्यति नराम्रो कुरा होइन, यो राम्रै कुरा हो होइन। लिग चाहिँ अब लिग गर्नलाई चाहिँ अब प्रदेश सरकार होइन, प्रदेश सरकारले चाहिँ अब लिगहरू चाहिँ सञ्चालन गरिदिनु पर्ने हो होइन।
सम्भव नहुने
जस्तै अब मुख्यमन्त्री कप हुन्छ होइन, अब उहाँहरूले चाहिँ एउटा आन्तरिक प्रदेशको गर्ने हो कि, आफ्नो प्रदेशलाई मजबुत बनाउने हो कि, जुन योभन्दा अगाडि पनि भएको थियो नि होइन। मैले उहाँहरूको त्यो नराम्रो भनेको होइन होइन, तर के हुन्छ भन्दाखेरि एउटा फुटबल विकासको लागि हामी यदि लागिरहेछौँ भने सबभन्दा पहिले आफ्नो प्रदेशलाई बलियो बनाउनुपर्छ होइन।
यताको स्ट्रङ टिम बनायो भने
एउटा कस्तो हुन्छ भन्दाखेरि सुदूरपश्चिमका 9वटा जिल्लाबाट होइन सहभागी गराएर एउटा टुर्नामेन्ट भयो भने भोलि हामीले प्रदेशमा आफ्नो खेलाडीको पहिचान गर्न सक्छौँ। त्यो पहिचान भएको खेलाडीलाई ट्रेनिङमा राखेर होइन एउटा मजबुत टिम बनाउन चाहिँ पहल गर्न सकिन्छ होइन। त्यो भएर अब इन्टरनल कुरालाई चाहिँ बढी जोड दिनुपर्छ प्रदेश सरकारले जस्तो लाग्छ कि।
अब यो गोल्ड कपको चलिरहँदा तपाईँहरूको खर्च व्यवस्थापनदेखि लिएर अन्य कुराहरू समग्रतामा यसको टुर्नामेन्ट कति जति खर्च आउँछ जस्तो लाग्छ?
अब सम्पूर्ण कुराहरूलाई अब यसो हेर्दै जाँदाखेरि चाहिँ प्रतियोगितामा लगभग लगभग 1.5 करोडको हाराहारीमा होइन खर्च आउने देखिन्छ। अब सबै हामीले अब गरिरहेछौँ, अब अन्तिममा हामीले त्यो जानकारी यहाँहरूलाई दिने नै छौँ होइन, केमा कति खर्च भयो भन्ने कुरा हामीले अब पत्रकार सम्मेलन मार्फत सम्पूर्ण सुदूरपश्चिमवासीलाई चाहिँ एउटा जानकारी गराउनेछौँ होइन। खर्चिलो छ, सबै खेलाडीहरूलाई बसाउनुपर्छ। जस्तै अस्ति क्यामरुनको टिम आयो, प्राविधिक कारणले खेल्न पाएन होइन, उहाँहरूको ट्राभलिङ र भिजा खर्चदेखि लिएर खाना बस्न हामीले बेहोर्नुपर्ने अवस्था भयो र बेहोर्यौँ पनि होइन। भनेपछि अब विभिन्न अनएक्सपेक्टेड खर्चहरू पनि कहीँनिर भइरहेको हुन्छ होइन। अब यत्रो टुर्नामेन्ट छ, 21 लाख त प्राइजै छ, 40 लाख हाम्रो सिधै पुरस्कारमै जान्छ होइन, 40-42 लाख हाम्रो प्लेयरमै जान्छ उहाँहरूको आवासको लागि होइन। अब अन्य थुप्रै खर्चहरू छ, अब हाम्रो स्टेसनरी खर्च हुन्छ, यत्रो ब्यानरहरू देखिराख्नु भएको छ खेल मैदानभरि होइन, यो छपाउनु पऱ्यो होइन, त्यसमा विभिन्न कुराहरू छ, ट्याक्सको कुराहरू छ, सबै कुराहरू होइन, रेफ्रिजहरू महँगो छ होइन। यत्रो खेल मैदानमा पेन्ट लगाउँदैमा हाम्रो होइन लाखौँ खर्च भइरहेछ भनेपछि अब खर्च टुर्नामेन्टको हुन्छ। तर हामीले अहिले अब रियल खर्च चाहिँ हामीले अब इस्टिमेट गर्दै टिप्दै बिल भरपाई राख्दै गइरहेछौँ। यसको चाहिँ अन्तिममा चाहिँ हामी ठ्याक्कै चाहिँ भन्न सक्छौँ। अहिले चाहिँ हाराहारी 1.5 करोड चाहिँ खर्च हुन्छ।
यो टुर्नामेन्ट गर्दै गर्दा प्रकाशजी समग्रतामा नाफा घाटाको अवस्था कस्तो हुन्छ? यो क्लियरिटी भन्दाखेरिमा जस्तै एक पहिलो संस्करणदेखि चौथोमा पुगिरहँदा यसले तपाईँलाई के सङ्केत गरेको छ? हामी कुनै एक बिन्दुमा गएर प्लसतिर जान्छौँ भन्ने हुन्छ कि तपाईँहरूको बाहिरी बुझ्दाखेरिमा हामी घाटामा छौँ भन्ने कुराहरू पनि सार्वजनिक भइरहेको हुन्छ? के हो यसको वास्तविकता?
अब सबैभन्दा तेस्रो संस्करणमा चाहिँ हामीले धक्का खाएको हो होइन। मुख्य कारण के हो भन्दाखेरि समयमा पैसा नउठ्नु, प्रायोजकले अब धोका दिनु भनौँ होइन, एउटा एक किसिमको आश्वासन दिएर अन्तिम अवस्थामा आएर सक्दैन भन्नु होइन। उहाँहरूको ब्यानर, उहाँहरूको सम्पूर्ण कुराहरू हामीले गरिसकेपछि पनि लास्टमा आएर धोका दिनु एउटा प्रमुख समस्या हो होइन। र केही केही अब व्यक्तित्वहरू नाम नलिउँ, उहाँहरूले चाहिँ हामीलाई एकदमै आश्वासन दिनुभएको थियो होइन। त्यो आश्वासन उहाँहरूले पुरा गर्न सक्नु भएन, त्यसले गर्दा पनि हामी केही घाटामा गएकै हो तेस्रो संस्करण होइन। तर अब चौथो संस्करणमा चाहिँ यदि जसले हामीलाई आश्वासन दिनुभएको छ, जसले हामीसँग सम्झौता गर्नुभएको छ, उहाँहरूले यदि भनेअनुसारको रकम हामीलाई चाहिँ सहयोग गरिदिने हो भने चाहिँ मलाई लाग्छ घाटामा जाँदैन यो संस्करण होइन। र अब चाहिँ हामी एउटा सिकाइको भागमा आइसकेका छौँ। हामीले विगतका दिनमा के कस्ता कमजोरी हाम्रा भएका थिए होइन, के कारणले हामी घाटामा गयौँ होइन, कसले आश्वासन दिएर घाटामा गयौँ, ती विभिन्न घाटाका कुराहरूबाट चाहिँ अब हामी कसरी बच्ने भन्ने कुरा चाहिँ हामीले सोचिसकेको अवस्था छ होइन। त्यो भए हुनाले चाहिँ अब चाहिँ त्यस्तो चौथो संस्करण नहोला।
यो व्यवस्थापनको पाटोहरू असाध्यै महत्त्वपूर्ण हो। पुरस्कार राशि त एउटा नै हुन्छ, कुनै एउटा टिमले लग्ने हो, त्यो अन्तिममा आउने कुरा हो होइन। व्यवस्थापनमा कतिको हामीले गरेको जस्तो लाग्छ तपाईँलाई आफैले? समग्रतामा यो होल ग्राउन्डको मात्रै कुरा गरेको होइन, आम जो समाजले देख्ने भनेको व्यवस्थापन हो, दर्शकले हेर्ने भनेको खेल हो, आम पब्लिकले यसलाई मूल्याङ्कन गर्ने भनेको व्यवस्थापन हो। व्यवस्थापनमा कतिको मजबुत छौँ जस्तो लाग्छ तपाईँलाई?
व्यवस्थापनमा मलाई लाग्छ अब कहिलेकाहीँ काम गर्ने सिलसिलामा तलमाथि हुनु स्वाभाविकै हो होइन। तर हामीले चाहिँ म्याक्सिमम् 100 दिएर लागिरहेछौँ होइन। अब म त आफ्नो पार्टबाट चाहिँ म कुनै पनि कमजोरी मैले गरेको छैन होइन। मैले आफ्नो महासचिवले गर्ने काम कर्तव्य र अधिकारमा चाहिँ म चुकेको छैन। मैले सम्पूर्ण आफूले गर्ने कामहरू गरेर आएको छु होइन। अन्य साथीहरूले पनि लागिराख्नु भएको छ। अब टेक्निकल्ली कुराहरूमा अब के अरे साथीहरूले ध्यान नदिए पनि उहाँहरूले पैसा उठाउनमा, स्पोन्सर खोज्नुमा सहयोग गर्नुभएको छ होइन। सबैको उत्तिकै योगदान छ होइन। सबैको योगदानले नै अब अहिले यो अवस्थामा छौँ हामी होइन। नत्र ग्राउन्डमा यत्रो धेरै बोर्डहरू भरिन्थेन होला, अध्यक्ष र महासचिव दुई चारजना उपाध्यक्ष भएर मात्रै यत्रो बोर्ड भरिन्थेन होला होइन। केही अब सदस्यज्यूहरू, सबै अन्य कार्य समिति सदस्यहरू होइन, हाम्रो सल्लाहकारज्यूहरू सबैको सहयोगले नै अहिले अब हामी एउटा यसरी तपाईँसँग अब गफ गर्न चाहिँ सकिरहेछौँ भनौँ न। त्यही भएर चाहिँ म्यानेजमेन्टमा हामीले केही जिम्माहरू बाहिरीलाई पनि दिएका छौँ होइन। ड्रिम्स ग्रुप छ, उसले चाहिँ अब हामीले सम्पूर्ण होटेलको जिम्मा उहाँहरूलाई दिएको छौँ होइन, किनकि आयोजकलाई अलिक कम तनाव होस् होइन, हामीले अरू काम गर्नुपर्छ नि त यता। त्यो भएर चाहिँ यसरी चाहिँ हामीले केही कामबाट चाहिँ मतलब पन्छेका छौँ हाम्रो आफ्नो सजिलोको लागि होइन, हामीले व्यवस्थितको लागि होइन। अब अहिले उहाँहरू ड्रिम्स ग्रुप नै जानुहुन्छ, राति 12 बजे टिम आउँछ, उहाँहरू 12 बजे जानुहुन्छ होइन। दिउँसो आयो टिम दिउँसो जानुहुन्छ, यहाँ गेम स्टार्ट भइरहेको बेला टिम पुग्यो, गेम स्टार्ट भइरहेको बेला जानुहुन्छ होइन। त्यो भएर त्यसमा चाहिँ अहिले हामीलाई तनाव छैन होइन, उहाँहरूलाई जिम्मा दिएको भएर। अब अन्य चाहिँ अब हामीले स्वयंसेवकहरू चाहिँ सुरुदेखि नै इमान्दार र होइन एकदमै भरपर्दा एकदमै गाउँबाट नै मगाएर ल्याएको छौँ होइन। त्यसले गर्दाखेरि उहाँहरू पनि आफ्नो ड्युटी निभाइराख्नु भएको छ होइन। यो मलाई जहाँसम्म लाग्छ म्यानेजमेन्ट पनि राम्रो नै छ।
अब यो आज तपाईँको टिम आयोजक टिमको खेल हो होइन। अब कञ्चनजङ्घाले अस्ति टाइब्रेकरमा विपक्षी टिमलाई हराएर ऊ पनि क्वार्टर फाइनलमा पुगिसकेको टिम हो। आजको टिम समग्रतामा कस्तो नतिजाको अपेक्षा गर्नुभएको छ? टिम कस्तो छ आयोजकको?
हाम्रो टिम मलाई लाग्छ प्रतियोगिताको दावेदार टिम भएको छ होइन। हामीसँग राम्रो अनुभवी खेलाडीहरू छन्, नेसनल लिग खेलिसकेको खेलाडीहरू हामीसँग छन् होइन। जस्तै नरेन्द्र चौधरी च्यासलबाट यो डिभिजन लिग भर्खरै खेलेर आएको हो होइन। अब उसको चाहिँ रिलिज पेपर आइसकेको छ खप्तड गोल्डकप खेल्नको लागि होइन, अनुमति उसले पायो खप्तड गोल्डकप खेल्न। त्यस्तै अर्को हाम्रो बिबिसीबाट खेल्ने भाइहरू, हाम्रो विजय भाइहरूदेखि लिएर होइन, अन्य अब राम्रै खेलेको प्लेयरहरू छ होइन। मलाई लाग्छ एकदमै स्ट्रङ टिम छ सुदूरपश्चिम 11को। यसबाट चाहिँ फाइनल पुग्नेमा चाहिँ म ढुक्क छु।
आजको खेल पनि हेर्न लायक हुनेछ त्यसो भए,
आज त एकदमै प्रतिस्पर्धात्मक खेल हुन्छ। मलाई लाग्छ अब सुदूरपश्चिम 11ले विजय हासिल चाहिँ गर्छ होइन। जस्तै 3-1 स्कोरमा चाहिँ सुदूरपश्चिम 11ले आज चाहिँ विजय हासिल गर्छ जस्तो लागेको छ।
त्यति धेरै कन्फिडेन्स हुनुहुन्छ।
यति धेरै कन्फिडेन्ट छु म आफ्नो प्लेयरप्रति।
अब अन्त्यमा हामी समग्रतामा यो टुर्नामेन्ट तपाईँहरूले गरिरहँदा क्लबको उद्देश्य त हामीले अगाडि कुराकानी गरिसकेका छौँ। यो टुर्नामेन्टको लङ टर्म भिजन के हो होइन, यसले कहाँसम्म यो टुर्नामेन्टलाई लग्ने सोच छ? जसै आज हामीले आरआर गोल्ड कपको 17-18 संस्करणमा देखिरहेछौँ। सुदूरपश्चिमको यो खतरा टुर्नामेन्ट हो, यो चाहिँ हाम्रो पहिचान हो बनाउनको लागि तपाईँहरूको अब तर्फबाट, क्लबको तर्फबाट के तयारी रहन्छ समग्रतामा?
अब हामीले के सोचेका छौँ भने सुदूरपश्चिम 11मा अध्यक्ष सूर्य समाल सधैँ रहिरहँदैन, सधैँ महासचिव प्रकाश शाही रहिरहँदैन होइन, र सम्पूर्ण टिमका पनि सधैँ रहिरहँदैनन्। अब मलाई लाग्छ केही सिजनपछि हामीले अब क्लबलाई चाहिँ अब हस्तान्तरण गर्नै पर्ने हुन्छ होइन। अब हामीले एउटा सोच बनाएका छौँ, सुदूरपश्चिम 11 को एउटा ठुलो मेम्बर भएको संस्था बनोस्, एउटा सुदूरपश्चिम 11 को अध्यक्ष हुनलाई हजारौँ मान्छे लाइन लागेर भोटिङ दिनु परोस् होइन। सुदूरपश्चिम 11ले फुटबलमा, नेपाली फुटबलमा नयाँ मोड ल्याओस् होइन। एउटा सुदूरपश्चिम 11ले सुदूरपश्चिम क्षेत्रमा राम्रो एकाडेमी सञ्चालन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गरोस् होइन। यहाँबाट सुदूरपश्चिम 11लाई एउटा व्यावसायिक फुटबलमा, नेपाली फुटबलमा एउटा व्यावसायिक बनाउन सफल होस्, यहाँका राम्रा खेलाडीहरूलाई बाँच्न सक्ने बनाएर अगाडि हिँड्न सकोस् भन्ने एउटा हाम्रो जुन सोच छ, त्यो सोच चाहिँ अब पुरा हुनको लागि यहाँहरू सम्पूर्णले चाहिँ हातमा हात मिलाएर चाहिँ सहयोग चाहिँ गरिदियो भने चाहिँ यो छिटै यो सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई होइन। किनकि भोलि यो हाम्रो मात्र होइन, 2-4 वर्ष हामी हुँला होइन, त्यसपछि यसको नयाँ अनुहारहरू चाहिँ ल्याउने चाहिँ हाम्रो प्रयास हुँदैछ होइन। अब हामीले मेम्बरसिप बाँड्ने कुराहरू पनि सल्लाह गरिरहेको छौँ होइन। जस्तै 51,000मा आजीवन सदस्यता, 5100मा तपाईँको साधारण सदस्यता होइन। यसरी हामीले चाहिँ अब 500-700 मान्छेको काटे पनि होइन एक किसिमको 25-30 लाखको एउटा फन्ड तयार हुन्छ होइन। त्यो फन्डले चाहिँ अब एउटा सुदूरपश्चिम 11 को खेलाडीलाई चाहिँ एउटा एकाडेमी स्थापना गर्न सजिलो हुन्छ होइन। त्यसपछि तपाईँको प्रतियोगिता सञ्चालन गर्दाखेरि पनि एक किसिमको जुन सपोर्ट आउँछ, अहिलेको भन्दा छुट्टै सपोर्ट आउँछ जस्तो लाग्छ मलाई होइन। त्यो नयाँ रणनीतिमा चाहिँ हिँड्ने कुरामा चाहिँ हाम्रो छलफल भइरहेको छ।
प्रकाशजी, यो कुरालाई मैले ठ्याक्कै तपाईँलाई रोकेँ। यो क्लबको अलिकति खल्लो लाग्न सक्छ तपाईँलाई। क्लब स्थापना गर्दै गर्दाखेरि क्लबले एउटा उद्देश्य राखेको हुन्छ होइन। जब यो कुनै पनि तपाईँको आज सुदूरपश्चिम 11 को कुरा मात्रै होइन, त्यसपछि यी सङ्गठनहरू, यी क्लबहरूले एउटा चरणमा एउटा सफलताको चुलीमा पुग्दै गर्दाखेरि राजनीतिक भागबण्डादेखि लिएर विभिन्न किसिमका तनावहरू र क्लब नै खारिज भएका कुराहरू, क्लब नै फग्लेटामा गएका कुराहरू देखिन्छन्। सुदूरपश्चिम 11 यसकोमा अछुतो रहन सक्छ कि सक्दैन?
अब यस्तो छ, सुदूरपश्चिम 11मा जुन कार्य समिति छ होइन, अब हामी चाहिँ विभिन्न पार्टीमा आबद्ध साथीहरू छौँ होइन, आफ्नो आस्था हो होइन। तर साथीहरूलाई अब मैले पनि भनिरहेको हुन्छु, यसमा पोलिटिक्स चाहिँ आउनु हुँदैन, यो स्पोर्ट हो होइन। यहाँ काङ्ग्रेस सपोर्ट चाहिन्छ, यहाँ नेकपाको सपोर्ट चाहिन्छ, यहाँ अन्य पार्टीको सपोर्ट चाहिन्छ होइन, यहाँ फोरमको सपोर्ट चाहिन्छ होइन। र स्पोर्टमा राजनीति गर्नु राम्रो कुरा होइन। र अहिलेसम्म अब ती कुराहरू अब देखा परेका त छैनन्। अब ती पर्ने कुराहरू पनि एक किसिमले स्वाभाविक हुन्, तर ती कुराहरू स्पोर्टमा चाहिँ आउनु हुँदैन होइन। त्यो कुराले चाहिँ भोलि दीर्घकालीन रूपमा एउटा सुदूरपश्चिमको फुटबल विकासमा चाहिँ होइन, जुन हाम्रो आफ्नो कुरा गर्दाखेरि चाहिँ होइन असर पर्न सक्छ होइन। त्यो भएर चाहिँ अब पार्टीगत कुराहरू कुनै पनि साथीले नल्याएको राम्रो होइन। म उहाँहरूलाई त्यही भन्न चाहन्छु र नआओस् पनि। र अरूलाई पनि म के भन्न चाहन्छु, बाहिरी मान्छेहरूलाई भने तपाईँहरू पनि त्यो दृष्टिकोणमा नहेरिदिनुहोस् होइन। बाहिरी मान्छेको पनि धेरै भूमिका हुन्छ, कसैले तल कुरा लगाउने कुराहरू हुन्छ, ल यो त फलानु फलानु होइन, यो कुराहरू हुँदैन होइन। यसमा चाहिँ एकदम विशुद्ध रूपमा म फुटबलको विकासमा लाग्छु भनेर चाहिँ सबैले हिँड्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता हो र म त्यही मान्यता चाहिँ सबैलाई बोक्न चाहिँ अनुरोध गर्छु।
अब अन्त्यमा आम दर्शकहरूलाई तपाईँ क्लबको एउटा जिम्मेवार पदाधिकारी भए नाताले यो गोल्ड कपको बारेमा आम दर्शकहरूलाई तपाईँको तर्फबाट सन्देश के रहन्छ, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण सुदूरपश्चिमवासीलाई के भन्न चाहन्छु भने खप्तड गोल्ड कप एउटा ठुलो पर्व हो होइन, फुटबलको महाकुम्भ हो होइन। यहाँहरूको सपोर्ट बिना हामी 20औं संस्करण 30औं संस्करण जान असमर्थ छौँ होइन। यहाँहरूले चाहिँ अब आजैदेखि होइन एउटा प्रतियोगिता अवलोकन तपाईँले 100-150 ले चाहिँ हामीलाई धेरै ठुलो सपोर्ट हुन्छ होइन। अवलोकन गरिदिनुहोस्, आएर प्रतियोगिता हेरिदिनुहोस् होइन, राम्रो प्रतिक्रिया चाहिँ बजारमा फैलाइदिनुहोस् होइन। एउटा हामीले राम्रै गर्न खोजेको छौँ होइन, यो राम्रै कुरा हो होइन। यसले सुदूरपश्चिमवासीलाई राम्रै भएको छ, यहाँको पर्यटन विकासमा जोड दिएको छ, यहाँको होइन फुटबल विकासमा जोड दिएको छ होइन। अहिले हेर्नुहुन्छ भने धनगढीमा होटल खचाखच छ प्लेयरहरूले होइन, सुदूरपश्चिमको पर्यटकीय क्षेत्र खप्तडको नाम रोसन गर्नलाई चाहिँ एउटा खप्तड नै भनेर चाहिँ हामीले टाइटलै राखिदिएका छौँ होइन, जसले गर्दा भोलि यहाँको टुरिज्ममा पनि एउटा राम्रो सम्भावना बोकोस् भन्ने हाम्रो एउटा इच्छा हो होइन। त्यही भएर प्रतियोगितालाई आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्। तपाईँहरूले 100-150 भनेको ठुलो कुरा होइन होइन, सानो सानो कुराले चाहिँ एउटा भोलि राम्रो सहयोग पुग्न सक्छ होइन। त्यही भएर चाहिँ यसलाई भव्य सभ्य र यसलाई विश्व संस्करणसम्म लैजानको लागि तपाईँहरू सुदूरपश्चिमवासीहरूको ठुलो हात भएको भएर म सम्पूर्णलाई चाहिँ आजदेखि नै सुदूरपश्चिमको आजको खेलदेखि नै सम्पूर्णलाई चाहिँ यो प्याराफिट तपाईँ देख्न सक्नुहुन्छ, दसौँ हजार अटाउने हामीसँग प्याराफिट छ। यो भोलिदेखि खचाखच, आजदेखि खचाखच भएको हेर्न पाऊँ, यति नै भन्न चाहन्छु।
व्यस्त समयका बावजुद तपाईँको आज काम पनि थियो, टिमको तयारी पनि थियो, हामीसँग जोडिएर केही क्लबका कुराहरू र टुर्नामेन्टको बारेमा बताउने यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। मलाई चाहिँ अब दुई शब्द चाहिँ तपाईँको अब समर्पण मिडियाबाट बोल्ने मौका दिनुभएको छ होइन, यसको लागि म धेरै आभारी छु। आगामी दिनमा पनि सुदूरपश्चिमको खेलकुद विकासमा तपाईँहरूको यस्तै चाहिँ एउटा रोल होस् होइन, र कामना पनि दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, भर्खरै मात्र हामीले सुदूरपश्चिम 11 स्पोर्ट क्लबका महासचिव प्रकाश शाहीसँग कुराकानी गऱ्यौँ। यो 2073 सालमा गठन भएको एउटा क्लबले आज चौथो संस्करणमा पुर्याइरहँदा विभिन्न किसिमका आरोह अवरोहहरू पार गरेर आज एउटा उत्कृष्ट प्रतियोगिता, मोफसलको उत्कृष्ट प्रतियोगिताको रूपमा अगाडि बढिरहेको छ। यो सुदूरपश्चिमको पहिचानसँग पनि पछिल्लो समय एउटा खप्तड राष्ट्रिय निकुञ्ज जो हाम्रो सुदूरपश्चिमको एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य पनि बनेको कारणले गर्दाखेरि सो टुर्नामेन्टसँग त्यो प्रतियोगिताको नाम पनि गाँसिएकोले हाम्रो यहाँको पर्यटन विकासमा पनि यसले टेवा पुर्याउनेछ। तपाईँहरू पनि सुदूरपश्चिम 11ले गरेको अभियानमा सहयोग गर्नुहोस् र यो टुर्नामेन्टमा दर्शकहरू तपाईँ जहाँ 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 अहिले हेर्दै हुनुहुन्छ प्रत्यक्ष आउन सक्नेले प्रत्यक्ष ग्राउन्डमा आएर सहयोग गर्नुहोस् र हामीलाई हेरेर, गेम हेरेर, खेलकुद हेरेर सहयोग गर्नेहरूले तपाईँले पनि हेरेर आफ्नो ठाउँबाट प्रतिक्रिया दिनुहोस् भन्दै आगामी दिनमा सुदूरपश्चिमका खेलकुद गतिविधिसँग रहेर हामी अन्य व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ भन्दै क्यामेरामा चन्द्रजीका साथमा म दिल्ली राजु पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय सुदूरपश्चिम, जय फुटबल।